आइतबार देशैभर 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्प सुरक्षाको बलियो आधार भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको हो। 1990 साल माघ 2 गते गएको विनाशकारी महाभूकम्पको सम्झनामा सरकारले 2056 सालदेखि माघ 2 गतेबाट हरेक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ।
जति पनि अब माघ 2 गते अब हामी मनाउँछौँ नि, भूकम्प सुरक्षा दिवस भनेर मनाउँछौँ, तर त्यो आजसम्म त्यो सुरक्षा दिवस भनेर हामी मनाउँछौँ, तर त्यसको कुनै पनि सरकारबाट अथवा उसबाट चाहिँ त्यो अथवा कसैबाट पनि पालना चाहिँ भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ जहाँ पनि भौतिक संरचनाहरू निर्माण अहिले पनि भइराखेका छन्, मापदण्ड विपरीत नै छन्, हैन। यो आधारमा हेर्ने हो भनेदेखि चाहिँ अब हाम्रो देश यसै पनि भुइँचालोको जोखिममै छ, हैन, विश्वको अब 14औं 15औं नम्बरमा पर्छ, तर त्यस आधारमा पनि आजसम्म पनि अब सरकारले चाहिँ पनि केही राम्रो नीति ल्याउन सकेको छैन। यसको लागि चाहिँ सरकारले राम्रो नीति ल्याएर कार्यान्वयनमा लैजानुपर्छ जस्तो।
चाहिँ एउटा चाहिँ त्यो धेरै कमजोरी जस्तो लाग्छ। काम नगर्ने जनतालाई एउटा चाहिँ नि सोझा साझा जनतालाई एउटा भ्रम पारिदिने, भ्रम पारेर गर्छु भने हो कि पछि लाग्ने। एउटा हाम्रो पहिला सब गणेशमानले भन्थ्यो कि नेपाली जनता भेडा भने जस्तै हाम्रा नेताले चाहिँ नि जनतालाई भेडा बनाए। कति अब कतिका अब त्यो खाने छैन भनौँ, बस्ने छैन, बुढापाका अब त्यो यस्तो जाडो छ, बर्खा त्यस्तै उनीहरूले अब यो बनाएको छैन। अब त्यहाँ कति कार्यक्रम अब त्यो कति खर्च गरेर गरेको छ। अब जनताको चाहिँ नि एक साथ खानु पाएको छैन, एक भनौँ एउटा ओढ्नु पाएको छैन भने अब सरकारले के त?
भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको 11औं स्थानमा रहेको छ। नेपालको इतिहासमा पटक पटक गएका विनाशकारी भूकम्पमा परी धेरै मानवीय जनधनको क्षति भएको छ। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको विनाशकारी महाभूकम्पको सम्झनामा सरकारले 2056 सालदेखि माघ 2 गतेबाट राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालेको हो। 1990 को भूकम्पमा परी करिब 8000 जनाले ज्यान गुमाएका थिए। 1990 पछिको नेपालको सबैभन्दा ठूलो भूकम्प 2072 वैशाख 12 गते गएको थियो। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको यस भूकम्पमा परी झण्डै 9000 मानिसको ज्यान गएको थियो।
नेपालको भूभाग भनेको करिब करिब सबै हिमाल र पहाड मात्रै भयो होइन। त्यसले गर्दाखेरि नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबले चाहिँ एकदमै धेरै उच्च चाहिँ जोखिममा भएको चाहिँ क्षेत्र हो, जहाँ चाहिँ विगतमा पनि ठुला ठुला भूकम्पहरू गएका हामीसँग इतिहास छन्, गएका थिए होइन। र अहिले भर्खरै हालसालै पनि चाहिँ अब 72 सालमा गोर्खा भूकम्प गयो र साना साना भूकम्पहरू गइरहेकोले हामीलाई देखाउँछ यो ठाउँमा भूकम्प गइरहने ठाउँ हो भन्ने कुरा पनि हामीलाई टाइम टाइममा सजगता गराउँदै आएको छ होइन, देखाएको छ। जोखिमबाट न्यूनीकरण लिनको लागि भौतिक क्षेत्रमा गर्नको लागि चाहिँ सबभन्दा पहिला राज्यले निर्माण गरेको भवन आचार संहिता जो भवन विभागले निकाल्छ होइन, त्यसलाई एकदम सबै क्षेत्रबाट, त्यसमा चाहिँ जस्तो सरकारी निकायले मात्रै होइन कि व्यक्तिगत रूपमा पनि सबैले चाहिँ संरचनाहरू बनाउँदाखेरि त्यसलाई एकदम दिलो ज्यानले चाहिँ जस्ताको तस्तै लागू गर्नु पर्यो पहिलो कुरा। यदि त्यो गरेनौँ भने हामीले चाहिँ आफ्नै जस्तो पाए त्यस्तै गरेर निर्माण गर्न लाग्यौँ भने त्यसको असर चाहिँ भनेको त्यस्तै भूकम्पको बेला, त्यस्तै विपदको बेला चाहिँ हामीले देख्छौँ होइन। एक नम्बरमा त्यो गर्नु पर्यो। त्यसपछि चाहिँ तपाईँको अर्को चाहिँ किनभने त्यो किन भन्दाखेरि भवन बलियो नभएसम्म मानिस सुरक्षित हुँदैन, एउटा अहिले देखिएको। र अहिले भएका संसारमा भएको रिसर्चले पनि के देखाएको छ भूकम्पमा भन्दाखेरि जति मानिसको चाहिँ भूकम्पमा मृत्यु हुन्छ ती मानिसको मृत्यु चाहिँ केही सेकेन्डभित्रकै भूकम्प गएको केही सेकेन्डभित्र 90% मानिसको मृत्यु चाहिँ भवनले चेपिएर अथवा संरचनाले चेपिएर केही सेकेन्डभित्र हुन्छ।
भूकम्पको उच्च जोखिम बेहोरेको नेपालले यसरी हरेक वर्ष दिवस मनाउने तर भूकम्पकै लागि विपद व्यवस्थापनको पूर्व तयारीको कार्यमा भने चुक्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।